सबभन्दा पहिला चाहिँ नि आफ्नै घर परिवारबाट नै, हामी महिलाहरूबाट, आमाहरूबाट नै भन्नुपर्छ, किनभने हाम्रो संस्कार संस्कृतिहरू अहिलेको बच्चाहरूले चाहिँ नि अप्नाउनु गाह्रो भइसक्यो क्या। त्यसले गर्दाखेरि हामीले आफ्नो बच्चाहरूलाई नै सिकाउनको लागि चाहिँ नि हामी नै अब लागि पर्नुपर्छ।
जोसँग अलिक केही प्रतिभाहरू छ त्यसलाई उजागर गर्दै हाम्रो नयाँ जो पिँढी छ, हाम्रो बालबच्चा सबैलाई प्रोत्साहन दिनुपऱ्यो। त्यसको लागि हाम्रो कार्यक्रम एजुकेसन साइडमा पनि हामीले पठन पाठनमा कार्यक्रममा चाहिँ तिनीहरू समावेश गरिदिए। त्यो गर्नको लागि हामीले राज्यलाई आह्वान गर्ने र हामीले पनि त्यसमा प्रोत्साहन गर्ने। यो केटाकेटीले किन नाच्दै गएछ भनेर त्यसमा पनि नगर्ने, मतलब त्यसलाई पनि प्रोत्साहन दिनुपर्छ पढाइको साथसाथमा।
सरकारले पनि पहल गरिदिनु पर्यो। अब स्थानीयले पनि के अरे आफ्नो कला संस्कृति जोगाउनलाई, त्यसको संरक्षण गर्नलाई अब त्यसको पछाडि लाग्न पर्यो। अब विशेष गरेर त यो जो गार्जेनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो बाल बच्चाहरूलाई अब राम्रोसँग त्यो प्रोत्साहन गर्नु पर्यो, त्यसको बारेमा शिक्षा दिनु पर्यो, यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ के अरे राम्रो के अरे गाइड गर्नु सक्नु पर्यो।
हामीले चाहिँ अब यो संस्कृति जोगाइराख्नुको लागि सर्वप्रथम त हाम्रो घरबाट नै सुरु गर्नुपर्छ होइन। आफ्नो बालबच्चाहरूलाई हाम्रो गुरुङ भाषाहरू सिकाउँदै गर्नुपर्छ र आफ्नो कल्चर अनुसारको ड्रेसहरू होइन, हाम्रो ड्रेसहरू लगाउने सिकाउने होइन यिनीहरूलाई।
यसमा कमजोरी अब हाम्रो पनि हो, सरकारको पनि हो। हाम्रो चाहिँ किन हो भने अब हाम्रो बच्चाहरू त अब हाम्रो संस्कृति नजोगाइकन 11-12 पढ्ने बित्तिकै विदेश जान्छ। अब विदेश गएपछि उहाँ आफ्नो संस्कृति बिर्सिन्छ। हामीले पनि यहीँ उस गरेर बच्चाहरूलाई पढाएर आफ्नो संस्कृति पनि जोगाउने, पढाइ पनि यहीँ गर्ने गरेको भए राम्रो हुन्थ्यो।
आजको जो युवा पिँढीहरू छ अलिकति बाहिरी विदेशिने ले गर्दाखेरि पनि र अर्को अब एउटा गाउँघरमा हामी पहिलेको हाम्रो जो संस्कार संस्कृति छ त्यसलाई हामीले बजारतिर आउँदाखेरि अलिकति त्यस चिजलाई पनि हामीले अलिकति छोड्दै गएको हुनाले त्यो चिजलाई हामीले बिर्सिनु हुँदैन। हाम्रो मौलिक संस्कार संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने अभियानले हामीले त्यस चिजलाई त्यस माध्यमबाट संस्कृतिकै माध्यमबाट हुनसक्छ या अरू कुनै किसिमबाट हामीले यसलाई प्रयास गरी।
भाषा वेशभूषाहरू भाषाहरू अलि के अरे भनौँ न भुल्दै गयो होइन। अब त्यही कारणले अहिले चाहिँ नानी बाबुहरूले नि अलिअलि आफ्नो वेशभूषाहरू लगाउनुपर्छ, आफ्नो भाषाहरू सकेसम्म बोल्नुपर्छ भनेर हामीहरूले आमा बाबाहरूले नि यो जो आफ्नो संस्कृतिहरू जगाउनेको लागि चाहिँ हामी यसरी के अरे कोसिस गर्दैछु भनौँ।
भाषाहरू लोप हुँदै गएछ। किन लोप भयो भने सबै चाहिँ युवकहरू विदेश पलायन भयो, यहाँ रोजगारीको कमी कमजोरीले गर्दाखेरि हाम्रो गुरुङ भाषालाई जागरण राख्नको लागि हामीले गुरुङ भाषाहरूको प्रशिक्षण र तालिमहरू र सिकाउनुको लागि धेरै जरुरी छ।
भाषा र संस्कृति लोप हुनुको मेन कारण हामी सबै विदेशतिरै प्लानिङ हुने, आफ्नो धर्म र संस्कार र संस्कृतिलाई भुल्दै जाने।
यो कुराहरू भनेको एकदमै हिजो हाम्रो बाबाजीले चाहिँ नि बनाएको कुरो हो, यो कतै विदेशबाट ल्याएको कुरो होइन। यो कुरा अहिले एकदम हराउँदै गइरहेछ, किनभने आजकल सबै मान्छेको हात हातमा मोबाइल फोन हुन्छ, सानो बच्चाको पनि मोबाइल फोन हुन्छ, ऊ चाहिँ मोबाइल फोनमै भुलिरहेको हुन्छ। गएर के हेरेको नानी भनेर सोध्यो भने त्यहाँ त विदेशको कुराहरू हुन्छ, कार्टुन हुन्छ। अब यो हाम्रो संस्कार संस्कृति केही पनि हुन्न। त्यस कारणले मलाई के लाग्छ भने यो हाम्रो संस्कार संस्कृति हरायो भने हामी पछि हामी पनि हराउन सक्छ।
युवाहरू चाहिँ विदेश पलायन हुने कारणले हाम्रो गाउँठाउँको संस्कृतिहरू लोप हुँदै गएको। यस कारणले अब जोगाउनको लागि देश परदेशमा गएर जो विदेशतिर विदेश पलायन गएर भएर जानुभएको छ, उहाँ दाजुभाइहरू आएर हाम्रो गाउँघरको संस्कृति अनि के अरे यस्तो समाजसेवीहरू गरेर हिँडिदिएमा अत्यन्तै राम्रो होला।